यस्तो हुनुपर्ने कि आमा कत्रो थालैभरि छ। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। आज म माइली भज्जीको घरमा आएको छु। आएर मैले भ्लग सुरु गरेको छु है। यसले के के काम गरेको देखाउनु पऱ्यो। खुब जाँगरिलो भएको कि यो अजाल त। आमामा, यस्तो त मैले देखेकै थिएन पहिला त। ल हेर्नु त कति जाँगरिलो भएको, यत्रो काम गरेछ। यस्तो झाम्टा झुम्टी सबै फालेछ। सधैँ मैले बङ्ल्याङ्ग बिस्तारामा पल्ट्याएको देखेर खाना खाएर। अहिले त बारीको काम अब आफ्नो सासू कहाँ इन्डियातिर जानुभयो सम्धिनी, अनि यसलाई त आफ्नो थाप्लामा पऱ्यो त यस्तो गर्ने रहेछन् भनेर बुझे भयो सबैले। पहिला त कहाँ यस्तो जाँगरिलो थियो र। र यो सागलाई खायो भने बिचरा होला नि। उतापट्टि साग हेर्नु नि कति राम्रो छ, यतातिर यो झाङले खाएर यस्तो भएछ। यो हिउँदे सिमी हो कि खास भन्ने हो भने हिउँदे सिमी फल्ला कि भनेर राखेको। अघि नै फाल्छु फाल्छु भन्थ्यो, मैले नि खान पाम्ला कि भनेर नफाल नफाल भनेको। यी यस्तो फलेछन् बरा, अनि पापै लाग्छ नि होइन यस्तो फाल्दा त, त्यही भएर नफाल भनेको। तरुल पनि फलेछ कोही कोही ठाउँ। यो किन सोर्ने र के गर्ने र त्यहाँ?
यहाँ खनेर प्याज लाउने।
ए प्याज त भाइ लाने भइसक्छ नि, उता उखल्दैछ नि प्याज कति राम्रो भएको र।
अलिअलि साग छरिदिने।
ए साग पनि छर्ने हो? ए लौ त लौ, यस्तो जाँगरिलो भर्जी भएर कति खुसी लाग्छ कोही कोही बेला त। खुसी हुनुपर्ने हुन त आफ्नै लागि हो गर्ने त, तर हामी खुसी भइदिनु पर्ने कि। जरा त खाने जातै हो कि यस्तरी फलेको के। गिठा त खान्छ नि, यो तरुल त कुन त कस्तो हुन्छ होला, चाख्नुपर्छ के मैले अलि पछि है।
हुन्छ होला
यो जराको त कति मिठो हुन्छ के अरे यो। अब टुप्पाको त मैले पनि खाएको छैन कि, गिठा त खाइयो है, यो तरुलको त मिठो नहुने होला त, खान्न थाहै हुन्न नि।
तरुल भयो जस्तो लाग्छ मलाई।
होला थाहै पाउनु पर्यो। त्यो टाउको बाँध्नु भए नि हुन्थ्यो नि, हेर त टाउको भरि। अन्त जिउ पनि माया गर है फेरि।
फोहोर फाल्न आएको अनि यहाँ यस्तो देखेर।
ए यस्तो
यहीँ सुकेर नटिपेर गाउँबाट पुरैले तरकारी ल्याइदिने, अनि यहाँको तरकारी सुकेर।
के बडा हो। बेलाउटीको रुखमा तरुल फलेछ। रुख चाहिँ बेलाउटीको, फल्न चाहिँ तरुल फलेछ है यहाँ। यस्तो पनि हुने चाहिँ बागलुङमा त।
फोन नम्बर राखेको भए त अब दाना लिँदे भन्ने बेला नि भइछ।
जाने राम्रो गराइदिनु अन्न फेरि।
भर्खरै कहाँ बिग्रिन्छ।
त्यहाँ अरूको नअर्को पिस्टे लाने के उहाँ टाढो जाने कि।
मलाई सिधा सिधो काटेको राम्रो देखिन्न क्या।
यस्तो राम्रो देखिया छ हेर्नु नि, योभन्दा पनि कति राम्रो हुन खोजेको होला। त्यसै के स्वाङ पारेको कि भ्वाङ पारेको कि के हो के हो।
हेलो गाइज,
हेलो,
म चाहिँ जरादेखि तुप्पासम्म।
राम्रो खामा सुरु भएको कुरेले पुगेको।
आलु रोप्न हेर दिदीले बिचरा चरप्पै बोकेछन्।
खै के छ र यस्तो
आलु नै हो के, आलु हो खाजा, त्यसपछि उस हो। यिनीहरूले ल्याएको त्यो बिउ समात्नु न बिउ।
सानो प्लास्टिक समात्छु भन्नु डबल च्यातिन्छ कि
त्यो यिनीहरूले ल्याएको भगत त्यसो नि गराउँछु खै त्यो त। आउनु नि त्यो।
यति पनि भारी उ भयो हलुङ्ग।
खै बोल के त्यो कति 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 महिना हराएँ म, बल्ल देखिँदैछु।
के भन्ने बोलेको के भन्ने? ए अलि अस्ति
मेरो छामाको आई आफन्तहरूलाई नमस्ते है।
नमस्ते सबैजनालाई। म चाहिँ लगभग एक महिना एक डेढ महिना हराएर आएको। अस्ति त बहिनीकोमा देखेको, अब आज छामाकोमा। अब मलाई खास गरी मोज छ भनौँ न। घरिघरि जहाँसुकै देखिएको छु, सबैतिर भिडियो बनाउनु भएर म सबैतिर छाएको छु। अरू काममा त्यस्तै हो, भिडियोमा चाहिँ देखिन्छु बेला बेलामा, अहिले चाहिँ छामाकोमा यस्तै हो। मलाई जिन्दगी, मेरो जिन्दगी रमाइलो छ। आहा हा। अब चाहिँ हामी आलु रोप्न गएर कति टाइम लाग्छ, दिदीको 3 पाथी अरे, अब अरू अरूको नि कति कति होला। अरू चाहिँ गइसक्नु भयो अरे, दिदी मात्र बिचरा यहाँ हिँडिरहन्। ओके गाइस, अब चाहिँ आलु रोप्ने बेलामा भेटौँला है, माथि हिँड्न पर्यो अब छोरी छोरी।
सिमी हो क्या? सिमी, हिउँदे सिमी।
होइन
हिउँदे सिमी हो,
तिमी यसो है।
ठ्याक्कै हो। फेरि यहाँ पाइन्छ त्यो, जति खान्छु भने नि हुन्छ क्या।
यो घाँसको नाम चाहिँ बाँदर पुच्छरे रे, के कुकुर पुच्छरे, ए रामकृष्ण ढकाल नाम त। यो नाम राख्ने मान्छे को होला?
चिने हुन्छ। यहाँनिर चाहिँ बाँदर पुच्छरे भन् कि,
यी यता नाम राख्ने मान्छे
यता पनि रहेछ क्या बाँदर पुच्छरे।
कुकुर पुच्छरे भन्ने कस्तो हुन्छ त यहाँ?
कुकुर पुच्छरे भनेको बुल्लुक्क घुमेको हुन्छ, बाँदर पुच्छरे भनेको सर्लक्क हुन्छ,
ओइचा हो।
नभए बिरालो पुच्छरे भने पनि हुन्छ, सर्लक्क पऱ्यो। बाग्लुङ बजार निरीमाया ठुली के बोकेर हिँडेछौ, के बोकेछौ र यो कालिलेक जाँदाखेरि हामीले खाजा बोकेर हिँड्थ्यौँ यस्तरी।
खाजा छ,
खाजा छ? ए ए के के छ नि?
अहिले खाम्ला है।
खोइले बिर्को नि छ कि छैन?
छ
छ। खोइले बिर्को भएको भए त हुन्थ्यो। कस्तो राम्रो देखिँदैछ, आमाम कस्तो राम्रो देखिँदैछ। डोको पुगेको के कस्तो सुहाएको,
सानो डोको भइरह्यो।
सानो डोको भएर नाम्लो पनि अलि लामो भएको छ हुन त, त्यही पनि राम्रो देखेछ। अझ अहिले खन्दाखेरि त झनै राम्रो, सुनमा सुगन्धी हुन्छ। मने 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 ए मने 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 मने। ल हेर भैँसीले टेक्दैन फेरि।
नमस्ते छामा, नमस्ते।
नमस्ते नमस्ते, भाग्यमानी भए।
मेरो पन्जा
नमस्ते।
मेरो पन्जा गिलास यस्तो राख्दै मलाई बोकेर
के रे यहाँ खेतलालाई खाजा लिइदिएर आएको, भोक लाग्यो कि भनेर मैले लिइदिएर आएको के।
ए लिँदै खान खाजा, ए लिँदै खान खाजा।
झन्
किन त्यो हालेको र सानो भएर?
यस्तो डल्लो आलु खल्को जस्तो छ आलु,
होइन, आफै के जमाएर हो?
आलु घिउ
होइन अब अति नै भयो त, साह्रै बाक्लो भयो कि।
यस्तो त हो नि,
आलु रोप्ने त्यस्तै हो।
हिउँदो आलु रोपा यही त हो नि।
ओ उचेर लानुपर्छ पर्दैन?
आलु रोप्न आयो नि, जुत्ताहरू मजा लागिरहेको।
परन त्यही भनेको मैले लगेँ।
मेरो त चप्पलै छैन के हिँड्ने बेला लाउने, भन्दा नि अर्को
के अरे उचेर लानु नपर्ने भएर ठिकै हो,
कहाँ उठेर लाउने
यहाँ त रोप्ने हो, अब एकैछिन खन्न आउने।
खन्ने हो के? हो त्यस्तो हो भने त। त्यहाँ त यहाँ यति कसको त फेरि यो?
साइडमा
ए
साइली आमाको यो।
ए भगवान्, आलु रोप्ने
टिमहरू।
टिमहरू त कति धेरै हो र यस्तो। भाउजू नमस्ते।
फुपू नमस्ते।
नमस्ते। माइलाल फेरि के खोटाले छ र?
ए यहाँ उ हो के
ऊ हो, ऊ
कुखुराको गु।
माइजू नमस्ते।
ए
नमस्ते नमस्ते नमस्ते।
ऊ हो के कुखुराको?
कुखुराको खै पेट देखाइदियो उता।
ल यत्रो पाटामा हामीले चियाममा आलु रोप्यौँ, खन्न आउने बेलामा हत्रा डल्ला डल्ला डल्ला।
हाम्रो सपनाको
होइन अझ ऊ हो के हो, डल्ला त होइन नि यो आलु।
ए डल्लो हो नि काले रातो
यहाँसम्म आउँछ नि,
आलु डल्लो रहन्छ कस्तो
यहाँसम्म आयो दुईटा डोरोमा यो पहिला छिट्टाइदिएको छिट्टै सोचेर
तेरो आलु के। ल यत्रो ड्याङमा आलु खन्न आउँदाखेरि यस्तो रमाइलो हुन्छ। रोप्ने बेला ढवाई हुन्छ, खन्ने बेला त रमाई रमाई सकिन्छ, रमाउँदा रमाउँदै सकिन्छ। हाम्रो कृषि विकास यस्तो छ।
यहाँ मल पनि यति छ के अरे, ठिकै एक डोरोलाई गरौँला। यसको पहिला त्यो न उब्रिएको यसले हाल्छ।
हातले यस्तो गरेर रोप्ने हो नि।
यहाँ यस्तो मिलाएर आउनु दि.
छ मेरो कुखुराको यहाँ राखेको छु कुरा ठिक।
अहिलेको जमाना पनि यस्तो खेतीपाती गरेर रमाउँदै है, खुसी हुँदै।
आज त पसिना आँटेको फर्सो बल्ल एउटा त आराम भयो।
त्यहाँ हो, त्यहाँ मिलाउनु है भनेको औँठी पारेको।
किसानेको जिन्दगी
एकछिनपछि हामी आउँछौँ। अब यहाँ त्यही उसले त त्यही ऊ छ नि खाजा, त्यही खाजा खाइरहने अब।
सबैको गरी कति पाथी रोप्यो?
एक मुलीमा नि बलि बोली।
रोप्यो है। हो राम, यत्राजना खेतालाले एक मुरी ऊ अनि आउँदैछन् अझ बाउसेहरू।
भयो।
खेताला हाल खाजा खान हाम्रो खेताला हाल खाजा खान बेला भएको छ।
ए हामीले त यस्तो खाना खाऊँ।
ए
चिया बिग्रिन नलगाउँ भनेको।
यसरी ल भर्खर कति बज्यो रे? कोही कोहीले त 9 बजे खाउलान् भात, कोहीले 10 बजे खाउलान् है।
अब हामीले 9 बजे 9 बजे त अगाडि भयो मान्छे।
हो त्यही भयो त भोक लागेर ए खाजा स्याउ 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 स्याउ।
ए हामी त ग्यास हाल्छौँ।
मिलन जस्तो भयो होला के को चाउचाउ पकाएर अनि त्यो त चाउचाउसित खा भने के
अँ के भयो त।
अर्को चाउचाउ र भुजा।
यहाँ त
यसले पनि यहाँ खाजा खाने भनेर आएको छ, यहाँ टुक्रुक्क बस्नु।
यहाँ भुर्सीहरू फालिदिएर हो यो दिदीले त्यता।
धान भरेको
खामालाई
मैले त काम गरेको भए पो एउटा भोक लागेन भाइ।
बहिनीलाई खा भने के खाएको खाएन। स्कुल खान्छौ उठानेको स्कुल
कुकुर पनि बसेछ बडा आश गरेर ठुलीको पछाडि त। खाने बेला यत्रो जनाले खायौँ है बरा। भाँडा माझ्ने त भयो त यतिजना।
यति बुढी मान्छेले
ल आलु रोप्न आएका, आलु रोप्यौँ, खाजा नि खायौँ, अब घर गयौँ।
अझ यो अझ यसले रोपेर
ज्यान बचाइयो हो ओ माइली, ज्यान बचाइयो।
हजुर ल म त पल्ट्यो।
रमक्क झमक्क आज किन परेछौ गमक्क? हँ यस्तै हो।
आलु रोपेर होला।
आलु रोपे भनिरह्यो क्या।
पकाइ लागेको नि
ती 4 बोरा आलु निकाल्नु पर्छ, एकन बोरा पानी खाने भन्थ्यो, त्यो 2 बोरा निस्किन्न क्या, पिर पो परेछ, पिर पो परेछ गाठे, यसले त दिन्न क्या, थोरै दिन्छ क्या हो।
दिन्छु कि भयो भने त किन्दैन चार बोरा।
त्यही त एकन बोरा बाँध्ने भनेको थोरै होला जस्तो छ क्या, एक बोरा एकन बोरा नपुग्ला भनेर।
मान्छे त ठिकै हो।
गिर्का मेला हेर अहिले त यहाँ त धारा बिरालो
केटा हो
लाइभ आयो है, लाइभ
ओइ गाइड।
लाइभ आयो है, लाइभ गरे।
ए हो र, म त गाइड भन्दैछु नि है।
यो सुकीलाई नि के खिच्नु पऱ्यो होला भनेर
जेला नमिली डुगरेको बाजा बोकेर
जेलामा हिँडेको
जेला बजाउने त्यो ऊ पनि छ कि।
बराले
त्यस्तो
बराले एउटाले रोटी रक्सी बोकेको।
अँ त्यही हो कि। यस्तो नि मैले अझ टुप्पा पुट्टो नि। मेरो खाना आम्लेट अनि स्याउ। मेरो बेलुकाको खाना। बेलुका सुत्ने बेला यसो सिम्पल खाएर सुत्नु पर्ने रहेछ। अलि हेभी खायो भने त अलिक गाह्रो भयो हिजो। हिजो मैले के खाएको थिएँ भन्दा, हिजो मैले पिरो अलि चर्को चर्को बढी खाएको, कस्तो निदाउनै गाह्रो भयो क्या मलाई। पानी खाएको खाएकै निदाउन गाह्रो भयो। अनि आज चाहिँ यति खाएर बस्छु भनेर अहिले दिउँसो खाजा खाएको छु 2-3 बजेतिर, 3:30 बजेतिर। त्यही भएर आज मैले यति खाएर बस्छु भनेर मैले यो गरेको हो। ल, आज म आज हजुरहरूसँग बिदा हुन्छु है। फेरि अर्को भ्लगमा भेटौँला। आजलाई कस्तो छ कति छ थोरै हुन्छ होला, अनि त्यही पनि हेरिदिनु होला भन्दै बाई बाई, गुड नाइट।